हेलो साथीहरू, नमस्ते, साथै जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। यतिखेर चाहिँ मेरो अलिअलि टाउको दुखिरहेछ। अघि चाहिँ एकदमै चिसो हावा चलेको थियो, यति हावा चलेको थियो कि यो टनेलहरू चाहिँ सबै उखेलेर लैजाला जस्तै गरेर हावा चलेको थियो साथीहरू। अनि त्यसपछि चाहिँ एक धेरै बेरसम्म हावा चलिसकेपछि चाहिँ पानी परेर अहिलेको मौसम चाहिँ यस्तो छ। अब चाहिँ रात पर्न पर्न लागेको छ। अनि अहिले चाहिँ पानी परेर चिसो पनि भएको छ। अनि दिउँसो चाहिँ एकदमै गर्मी, बेलुकी चाहिँ यसो त्यो पानी पर्न लाग्यो भने चाहिँ जाडो, बिहान पनि जाडो छ। अनि फेरि मैले पनि ज्याकेट लगाएर टाउकोमा यो बाँधेर आइसकेको छु हजुरहरूको माझमा। अनि यो चाहिँ टाउको दुखिरहेको छ। अघि चाहिँ एकदमै हावा चलेको बेलामा चाहिँ यहाँ चाहिँ पानी पर्छ भनेर हामीले हतार हतार गाईलाई घाँस काट्न लागेको। अनि त्यही घाँस काट्दै गर्दा यस्तो हावा चलेको थियो नि साथीहरू, यस्तो हावा चलेको थियो कि यति टाउको दुखेछ त्यो हावाले हानेको भएर। अनि अहिले चाहिँ हाम्रो खुर्सानी, अकबरे खुर्सानीको बेर्ना चाहिँ एकदमै ठुलो भइसक्यो, यत्रो अग्लो भइसकेको छ। अनि हामीले नभ्याएको भएर अनि हामीले चाहिँ आज सार्दैछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि म सारेर पनि हजुरलाई देखाउनेछु, हेर्दै गर्नुहोला है त। ल साथीहरू, हामीले चाहिँ यहाँ खुर्सानी रोप्न लागेको, अब अकबरे खुर्सानी। अनि हामीले चाहिँ यहाँ मजाले गाईको मल हालेर यसरी ड्याङ बनाएर अनि मल हालेर अनि मजाले रोप्दैछौँ। हजुरहरूले कसरी रोप्नुहुन्छ अनि म हजुरहरूलाई खुर्सानी रोपेर पनि देखाउनेछु। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। मल हालिसकेपछि चाहिँ मललाई चाहिँ माटोसँग मिसाउनुपर्छ। त्यसरी मलमाथि यत्तिकै रोपिदिनु भयो भने चाहिँ मलले जरा खाइदिन्छ खुर्सानीको अनि मर्छ। त्यही भएको भएर यसरी हजुरहरूले पनि मल हालिसकेर मजाले माटोसँग मिसाइदिनु होला। हजुरहरूसँग जुन मल छ त्यही मल हाल्न सक्नुहुन्छ। हामीसँग चाहिँ गाईको मल छ, हामीले चाहिँ गाईको मल हालेर रोप्दैछौँ। आज चाहिँ अकबरे खुर्सानी रोप्ने कतिजनाले चाहिँ रोपिसक्नुभयो, हामीले चाहिँ आज रोप्दैछौँ साथीहरू। हाम्रो बेर्ना चाहिँ एकदमै ठुल्ठुलो भइसकेको छ, नभ्याएको भएर हामीले अरू अरू गोलभेडाहरू स्याहार्न लागेको भएर, यो खुर्सानी रोप्नु नभ्याएको भएर अनि हामीले चाहिँ आज रोप्दैछौँ बल्ल। अनि यसरी ड्याङ बनाएर यहाँ चाहिँ पहिलाको यो लामो खुर्सानीको चाहिँ एक बोट छ, अनि
ब्ल्याक कोब्रा पनि छ।
त्यसलाई चाहिँ राखेर अनि ऊ त्यो खुर्सानी, ऊ यो कालो खुर्सानी पनि छ, एक बोट मात्रै राखेको छौँ हामीले, अरू सबै फालेर त्यो एक बोट, ऊ त्यो एक बोट। अनि मैले अस्तिको भिडियोमा देखाइसकेको छु। अर्को अकबरे चाहिँ एक बोट छ। अब यहाँ चाहिँ नयाँ नयाँ चाहिँ रोपिदिनु पर्ने हुन्छ। यसरी ड्याङ बनाएर रोप्दैछौँ हामीले, हेर्दै गर्नुहोला है त। पानी पर्न लाग्यो साथीहरू, पानी पर्न बर्खा त लागिसक्यो। अब बर्खा त भइगयो, के गर्नु। म चाहिँ कालीकोटतिरको भाषा, पश्चिमतिरको भाषा। बर्खा त भइगयो, अब पानी त पर्ने नै भयो साथीहरू। पानी पर्न लाग्यो फेरि पनि। अनि हिजोसम्म चाहिँ पानी नपरेर पुरै सुक्खा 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 भएको थियो जमिनहरू। अनि अहिले चाहिँ फेरि पानी पर्न लाग्यो। अघि चाहिँ एकदमै ठुलो हावाहुरी चलेर पानी परेको थियो, अहिले फेरि पानी पर्न लागेको छ। अब चाहिँ हामी खुर्सानी सार्नुपर्ने हुन्छ। यहाँ हाम्रो ड्याङ रेडी हुँदैछ। हामीले चाहिँ अर्गानिक गाईको मल हालेर खुर्सानी सार्दैछौँ। अनि कति फल्छ म पछि हजुरहरूलाई फलिसकेपछि पनि देखाउने छु। यहाँ मिस्टर छन्त्यालले चाहिँ त्यहाँ ड्याङ बनाउँदै हुनुहुन्छ। अब चाहिँ म बेर्ना लिएर आउँछु, म हजुरहरूलाई बेर्ना पनि देखाउने छु, हेर्दै गर्नुहोला है त। ल साथीहरू, यहाँ रहेको छ मेरो खुर्सानीको बेर्ना। यहाँ चाहिँ थुप्रो थियो है, मैले कतिजनालाई चाहिँ बाँडिदिएँ, धेरै धेरै भएर मजाले उम्रेको थियो। यहाँ चाहिँ जति राखेको त्यति सबै उम्रेको थियो। अनि मैले चाहिँ यहाँतिर सारिसकेको छु। कुनै कुनै चाहिँ मरेको छ, मरेको ठाउँमा चाहिँ हाल्नुपर्ने छ। अनि यस्तो दिउँसो यस्तो घाम चर्केको थियो नि, त्यही भएर होला। अनि यहाँतिर चाहिँ मैले सारेर चाहिँ मैले यसको के भन्छ यो टुप्पाहरू पनि काटिसकेको छु। यिनीहरूको चाहिँ अब यो हाँगा पलाउन थालेको छ यिनीहरूमा, अनि अब गोडिदिनु पर्ने छ। यता पनि मैले सबै त्यसरी नै गाईको मल हालेर नै रोपेको हो। अनि यिनीहरू चाहिँ मजाले सरेर पनि यो हाँगाहरू पलाइसकेको छ। यसको टुप्पा चाहिँ मैले भाँचिसकेको छु। अनि यो चाहिँ रोप्न सार्न चाहिँ ढिलो भएको भएर एकदमै यो चाहिँ एकदमै अग्लो साथीहरू देख्न सक्नुहुन्छ, यति अग्लो भएको छ। अनि यो मैले अर्को ठाउँमा सारेर सरिसकेपछि चाहिँ म यसको यो टुप्पाहरू चाहिँ 2G cutting गर्नेछु। 1G 2G के के भन्छ त्यो कटिङहरू गरेपछि चाहिँ हाँगा पलाउँछ। अब चाहिँ म यो उखेल्नतर्फ लाग्छु है त साथीहरू। अब चाहिँ यो उखेलौँ उखेलौँ। भर्खर पानी परेर नि अझै साह्रो छ, भित्रभित्र चाहिँ उयो भिजेकै छैन रहेछ। म चाहिँ यो सारिदिन्छु अब लगेर। यत्रो भेर्ना छ नि, अझै कहाँ सार्ने होला यो। अब यो सार्ने ठाउँ पनि छैन साथीहरू हाम्रोमा त। यहाँतिर फेरि बाहिर टनेलभन्दा बाहिर खालीमा चाहिँ हुँदैन, टनेलै चाहिन्छ यसलाई चाहिँ। हामी बस्ने ठाउँमा चाहिँ टनेलभन्दा बाहिर चाहिँ हुँदै हुँदैन। अरू ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ बाहिर पनि हुन्छ, हाम्रोमा चाहिँ टनेलभन्दा बाहिर नहुने भएको भएर यो सार्ने ठाउँ नै छैन साथीहरू। हामीले चाहिँ यहाँ अलिकति त्यहाँ ठाउँ छ, त्यसमा म सारिदिन्छु। यत्रो यत्रो छ यो चाहिँ, यति लामो भएको छ। अब चाहिँ यो लगेर टक्क लाएर सार्नुपर्ने हुन्छ। लगेर यस्तो चिसो हावा चली, यो चाहिँ मरिसकेछ, चिसो हावा चलिरहेछ। अब चाहिँ फेरि पानी पर्न लाग्यो है साथीहरू। ल अब चाहिँ यो लगेर टक्क लाएर सार्नुपर्ने हुन्छ। म सारेर पनि देखाउने छु हजुरहरूलाई। ल अब चाहिँ सार्न जाऊँ है त साथीहरू। म जाँदैछु सार्नलाई। हावा चलिरहेको छ यस्तो, अघि फेरि एकलट यस्तो हावा चलेर बन्द भएको थियो, फेरि चल्न थाल्यो। म चाहिँ अब सार्नलाई जाँदैछु। खान चाहिँ मिठो हुन्छ नि त साथीहरू, अकबरे भयो भने चाहिँ, फल्यो भने चाहिँ खान चाहिँ मजा आउँछ है भातसँग खानलाई। अब चाहिँ म हजुरहरूलाई सारेर पनि देखाउने छु है।
ल साथीहरू, अब म चाहिँ हजुरहरूलाई सारेर पनि देखाउँछु। हाम्रो खुर्सानीको बोट चाहिँ देखेर पनि दङ्ग पर्नुहुन्छ होला, यत्रो यत्रो छ। यो सार्न नभ्याएको भएर यहीँ फल्न लागिसक्यो। अब चाहिँ हामीले यहाँ ड्याङ रेडी गरिसकेका छौँ। अब चाहिँ म हजुरहरूलाई सारेर पनि देखाउनेछु। यसरी ड्याङ बनाउनु भयो भने चाहिँ पानी हाल्न चाहिँ सजिलो हुन्छ। अनि अब चाहिँ सारौँ है त साथीहरू। अलिक टाढा टाढा नै रोप्नु होला। अनि यसको पछि गएर यसको कटिङ गर्नुपर्छ, अनि मजाले हाँगा पलाउँछ। यसरी सारेर मजाले थिच्यो भने चाहिँ मजाले सरिहाल्छ। यत्रो यत्रो छ हाम्रो चाहिँ बेर्ना। ल हेर्नुहोस् साथीहरू, हजुरहरूले यत्रो बेर्ना कहिले सार्नु भएको छ? यसो गरेर मजाले सारिदिउँ। हावा चलिरहेछ, हावाको साउन्ड आउन सक्छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि ल अब चाहिँ यो ड्याङमा पनि सारिदिउँ मजाले यसो गरेर। यो चाहिँ पहिले माटो र मल मजाले मिलाइसकेपछि चाहिँ यसरी सारिदिनु पर्छ। यसो गरेर यसो गरेर पछि फलिसकेपछि पनि हजुरहरूलाई देखाउनेछु। हाम्रो भिडियोलाई चाहिँ कन्टिन्यू हेरेर हामीलाई साथ दिनुहोला साथी। बिच बिचमा चाहिँ अलिक सानो सानो पनि रहेछ। यस्तो सानै सार्नु भयो भने चाहिँ छिट्टै सर्छ। यो ठुलो भइसकेकोहरू चाहिँ सर्न अलिक टाइम लाग्छ, गाह्रो पनि हुन्छ। सानो सानै सार्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हामीले चाहिँ नभ्याएको भएर हाम्रो बोट चाहिँ यत्रो ठुल्ठुलो भएको। ल म चाहिँ यतिमा सारिसकेँ साथीहरू। अब चाहिँ अरू ठाउँहरूमा सार्नुपर्ने छ।
साथीहरू, हामीले चाहिँ खुर्सानी सारिसक्यौँ यतिसम्म।
अनि हिजो चाहिँ सार्दा सार्दै रात परेको भएर मैले चाहिँ इन गरिनँ। अनि आज चाहिँ हिजो चाहिँ हामीले सारेर पनि पानी हालिसक्यौँ। अनि आज बिहान पनि मैले यसरी पानी लाउँदैछु। हजुरहरूले पनि यसरी खाल्डो बनाएर रोप्नुभयो भने चाहिँ पानी लाउन सजिलो हुन्छ। अनि मजाले पानी यहाँ सोचेर बस्छ नि त, अनि त्यही भएर चिसो रहिरहन्छ अनि मर्दैन। यसरी अहिले पनि पानी लाउँदैछु मैले चाहिँ यसरी खाल्डोमा। हाम्रोतिर चाहिँ अब बाहिर खाली टनेलभन्दा बाहिर हो भने चाहिँ यति धेरै साह्रो पानी लाउनु पर्दैन। अब यतिखेर बर्खामा त आकाशबाट नि परिरहन्छ नि त। अनि हाम्रो चाहिँ टनेलभित्र भएको भएर हामीले चाहिँ मजाले भिजाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ भिजाउँदैछु। हजुरहरूले कसरी रोप्नुभयो, कुन कुन मल हालेर रोप्नुभयो? हामीले चाहिँ अर्गानिक गाईको मल हालेर रोपेका छौँ। अब कस्तो हुन्छ यो फटिसकेपछि पनि म हजुरहरूलाई देखाउनेछु। अनि यो चाहिँ एकदमै ठुल्ठुलो बोट भइसक्यो, हामीले सार्न ढिलो भएको भएर मैले अगाडि पनि भनिसकेको छु। अनि अब चाहिँ यसलाई सानो सानो सार्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो चाहिँ ठुलो भइसक्यो। अनि अब चाहिँ यो सरिसकेपछि चाहिँ म यसको टुप्पाहरू चाहिँ सबै फाल्नेछु। अनि यो अवश्य नै राम्रो हुनेछ आशा गरौँ। अनि यसरी मैले चाहिँ पानी लगाउँदैछु साथीहरू। हिजो बेलुकी चाहिँ सार्दा सार्दै रात परिहाल्यो, त्यही भएर मैले बिहान देखाउँदैछु हजुरहरूलाई। यसरी सारेको छु मैले चाहिँ। हजुरहरूले पनि यसरी नै सार्न सक्नुहुन्छ। यसरी ड्याङ बनाइदिनु भयो भने चाहिँ सजिलो हुन्छ पानी लाउन, प्लस पछि मल हाल्नलाई पनि सजिलो हुन्छ। ल त साथीहरू, मैले चाहिँ खुर्सानी रोपेको भिडियो देखाइसकेँ हजुरहरूलाई। हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई खुर्सानी रोपेको भिडियो अनि कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेटौँला। बाई।